So hey guys, welcome back to VLC Vlogs हैन। र तपाईहरु सबैलाई स्वागत छ मेरो च्यानलमा हैन। सो आजको यो स्पेशल भ्लगमा चाहिँ म तपाईहरुलाई बाइक राइड कसरी गर्ने त, बाइक स्टार्टिङ कसरी गर्ने अथवा बाइकलाई हुन्छ नि रोकिएको अवस्थादेखि फर्स्ट गियरमा लगेर कुदाउने कसरी अथवा रोक्ने कसरी, गियर सिफ्ट कसरी गर्ने, सबै कुराको म टोटल एक्सप्लेनेसन दिँदैछु। र जो यहाँबाट इङ्ग्लिसमा हेर्न चाहनुहुन्छ, हिन्दीमा हेर्न चाहनुहुन्छ, म क्याप्सन अन गरिदिन्छु हैन। अनि तपाईलाई म तल यहाँ एउटा हुन्छ नि सबटाइटल टाइपको पनि दिने कोसिस गर्छु। सो आजको डेमोमा चाहिँ म तपाईलाई मेरो KTM 390 को, KTM Duke 390 को तपाईलाई म डेमो दिन्छु हैन, यही बाइकमा सिकाउने छु। सो अरू बाइकहरूमा त इजी नै हुन्छ यसको कम्पेरिजनमा नेपालमा। सो या अगाडि बढौँ। बाइकको पहिले पार्टहरूको अथवा के कुन पार्टले कस्तो काम गर्छ, के गर्ने हो, त्यो म तपाईलाई बाइकमा पहिले एक्सप्लेन गर्छु, त्यसपछि सिकाउँछु। सो अब बाइक सिकाउनुभन्दा अगाडि तपाईहरुलाई म बाइकको बेसिक कुराहरू भनिदिन्छु हैन। सो बाइकमा चाहिँ तपाईलाई लेफ्टपट्टिको ह्यान्डमा जहिले पनि क्लच हुन्छ हैन, अनि राइटपट्टिमा चाहिँ तपाईलाई फ्रन्ट ब्रेक हुन्छ। सो तपाईलाई ब्याक गियर, ब्याक ब्रेक भनेको चाहिँ तपाईलाई राइट फुट प्याडमा हुन्छ हैन यहाँनिर। सो यो प्रेस गरेपछि ब्याकको ब्रेक लाग्छ अनि राइटपट्टिको ह्यान्ड लिभर पुल गर्दाखेरि चाहिँ तपाईलाई फ्रन्टको ब्रेक लाग्छ। सो यहाँ लेफ्टपट्टिको चाहिँ क्लचले के गर्छ भन्दाखेरि तपाईलाई बेसिकली भन्नुपर्दा जब तपाईँ गियर यहाँनिर लेफ्ट फुटमा हुन्छ हैन यो चाहिँ। सो यहाँ जब तपाईले यो गियर डाउन गर्नुहुन्छ नि त्यतिखेर चाहिँ तपाईको क्लच दबाउनै पर्छ हैन। क्लच दबाइसकेपछि तपाईलाई यो यसरी एक गियर तल जान्छ हैन। सो म गियरको बेसिकली सिकाइदिन्छु है तपाईलाई। सो गियरको कुरा गर्नुपर्दा यो चाहिँ गियर प्याड हो हैन। तपाईले क्लच थिचेर गियर चेन्ज गर्नुपर्ने हुन्छ। सो के हुन्छ भन्दाखेरि बेसिकली हरेक बाइकमा चाहिँ हैन अलमोस्ट कमन हुन्छ यो कुरा, म तपाईलाई स्क्रिनमा पनि देखाइदिन्छु है। सो वान भनेको एकचोटि डाउन भनेको तपाईलाई एक गियरमा जान्छ, अनि अलिकति अप भयो भने तपाईलाई बिचमा न्युट्रल हुन्छ। अनि जतिचोटि तपाईँ माथि यसलाई पुल गर्नुहुन्छ हैन, खुट्टाले यसरी हुन्छ, आफ्नो आफ्नो तरिका हुन्छ है। सो जतिचोटि तपाईँ पुल अप गर्नुहुन्छ त्यतिचोटि तपाईँको गियर बढ्दै जान्छ। यसमा चाहिँ 6 गियर छ हैन, त्यसले गर्दाखेरि 1 तपाईँको तल जान्छ, बिचमा न्युट्रल आउँछ र 5 चोटि माथि गर्दा 5 गियर बढ्छ। सो यो चाहिँ भनेको तपाईँलाई बेसिक कुराहरू भयो हैन। सो बाइक अन गर्ने अनि त्यसपछि बाइक स्टार्ट कसरी गर्ने, कसरी कुदाउनु थाल्ने, गियर अप डाउन म तपाईँलाई अहिले बाटोमा भन्छु।
So we are in the Duke हैन। अब चाहिँ हामी ड्युकमा छौँ। अब यहाँदेखि चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईँलाई यो एउटा किल स्विच भन्ने हुन्छ हैन। यो किल स्विच अन गर्यो, त्यसपछि तपाईँलाई यहाँ स्क्रिनमा तपाईँको कन्सोलमा हैन यहाँ चाहिँ जस्तै न्युट्रल देखाइरहेको छ नि यहाँ हैन। So this is the bike is on the neutral हैन। सो स्टार्ट गर्नलाई सेफ छ। यदि न्युट्रल छैन भने क्लच दबाउने है, यहाँ लेफ्ट पाममा हुन्छ क्लच दबाउने अनि तपाईँलाई यहाँनिर मिलाउने हुन्छ हैन। जस्तै कि म तपाईँलाई अहिले भनिदिन्छु हैन, स्टार्ट गर्नुपर्ने र चेन्ज गर्नलाई। जस्तै यहाँ हेर्नुहोस् तपाईँ वानमा आयो हैन। So this isn't safe हैन, अहिले चाहिँ यो सेफ छैन। यसलाई सेफ बनाउनु चाहिँ तपाईँलाई यो न्युट्रलमा लानुपर्छ। सो तपाईँलाई यो क्लच जुन हुन्छ यो क्लच तपाईँले दबाउनुपर्छ हैन, पुरै जतिसम्म सक्नुहुन्छ त्यतिसम्म दबाउने अनि त्यसपछि यो मिलाउने हैन, खुट्टाले न्युट्रलमा ल्याउने। म तपाईँलाई प्याटर्न यहाँनिर स्क्रिनमा देखाइदिन्छु। डाउन गर्दाखेरि तपाईँलाई 1 जान्छ, मिडल ल्याउनु भयो भने तपाईँलाई न्युट्रलमा आउँछ हैन। जस्तै न्युट्रल यहाँ बत्ती पनि हुन्छ न्युट्रलको है, अलग अलग साइनहरू हुन्छ त्यहाँनिर, तपाईँको अलग कन्सोलमा अलग हुन्छ हैन। सो म चाहिँ अहिले KTM ड्युकमा गरिरहेको छु, सो त्यसको कारणले यहाँ न्युट्रल देखाइरहेको छ। सो अब तपाईँलाई चाहिँ स्टार्ट गर्नलाई हैन किल स्विच चाहिँ तपाईँले जहिले पनि सुरुमा अन गर्नुपर्छ। अनि त्यसपछि के गर्ने भन्दाखेरि तपाईँलाई स्टार्ट गर्नु पर्यो है। स्टार्ट भन्दा तपाईँलाई अब किक छ यहाँ, कुनैको स्टार्टर हुन्छ ह्यान्ड स्टार्टर, त्यो स्टार्ट गर्नु पर्यो। सो स्टार्ट भइसकेपछि चाहिँ तपाईँलाई हुन्छ नि अब अगाडि कुदाउनुलाई सबसे डिफिकल्ट भनेको म तपाईँलाई अफ गरेर बुझाउँछु हैन। सबसे डिफिकल्ट भनेको जब तपाईँ फर्स्ट स्टेजमा बाइक जब स्टप भएको हुन्छ नि त्यसपछि एक स्टेप अगाडि बढाउनुलाई नै सबसे डिफिकल्ट हुन्छ। जस्तै साइकलमा तपाईँलाई जाँदाखेरि र रोक्दाखेरि अप्ठ्यारो हुने हो नि, बाइकमा पनि एक्ज्याक्टली त्यही हो हैन, स्कुटरमा पनि एक्ज्याक्टली त्यही हो। स्कुटरमा पनि म अहिले भिडियो बनाएको छ हैन, लिङ्क माथि डिस्क्रिप्सनमा छ तल, अथवा तपाईँ कार्डहरू हेर्न सक्नुहुन्छ, माथि आइरहेको होला आई बटनतिर हैन। सो त्यहाँ गएर तपाईँ स्कुटीको ट्युटोरियल हेर्नुहोस् र स्कुटी तपाईँलाई चलाउन आउँछ र बाइक सिक्नु हुँदैछ भने यो भिडियो पुरै हेर्नु होला। सो यो यसमा चाहिँ तपाईँलाई बेसिक के छ भन्दाखेरि फर्स्ट स्टेज जुन हुन्छ नि तपाईँलाई बाइक स्टपदेखि हिँडाउँदाखेरिको जुन डिफिकल्टी हुन्छ नि त्यो डिफिकल्टी तपाईँले पार गर्नुभयो भने त्यहाँ पछिको तपाईँलाई केही पनि डिफिकल्टी आउँदैन। सो त्यो डिफिकल्टी तपाईँलाई पार गर्न म तपाईँलाई आज यही सिकाउँदैछु यो भिडियोमा। सो सबसे सुरुमा किल स्विच अन गर्ने, बाइक स्टार्ट गर्ने, अनि तपाईँको हात जुन हुन्छ नि तपाईँलाई यो फ्रन्ट गियर, फ्रन्ट ब्रेक हैन। सो तपाईँलाई अब म चाहिँ अहिले ओह्रालोतिर उकालोतिर छु हैन, त्यसैले ब्रेक लाउनु परिरहेको छ हैन। सो यसलाई चाहिँ इजी बनाउनलाई के गर्नु भन्दाखेरि तपाईँ सुरुमा क्लच दबाउनुहोस् अनि एक गियर तल झार्नुहोस्। जस्तै अब क्लच तपाईँले थिचिरहनु भएको छ अनि तपाईँको एक गियर आइसक्यो हैन, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ।
एक गियर छ, यो चाहिँ अलिक घामले गर्दा यहाँ चाहिँ बाफिएछ है। सो this is अब एक गियरमा आइसकेको छ होइन बाटो। मेरो लागि यो चाहिँ तपाईँलाई एउटा साइड हाइवे हो होइन, भिडै छ तर पनि अब कहाँ गर्नु, ठाउँै छैन अरू है सिकाउने, पार्क जानु मिलेन अहिले बन्दले लकडाउनले। सो क्लच दबाउने, अनि क्लच चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईँलाई क्लच बिस्तारै बिस्तारै छोड्ने हो है। एकैचोटि छोडिदिनु भयो भने के प्रब्लम आइदिन्छ भन्दाखेरि बाइक वात्त बन्द भइदिन्छ होइन। कस्तो हुन्छ भन्दाखेरि म तपाईँलाई देखाउन सक्छु अहिले है। फर इक्जाम्पल अब तपाईँले क्लच टाइमिङ मिलाउनु भएन भने तपाईँको बाइक बन्द हुन्छ। बन्द कस्तो हुन्छ भन्दाखेरि यस्तो भइदिन्छ क्या। जस्तै यो तपाईँको अलिकति मैले त बिस्तारै छोडिरहेको थिएँ होइन, तपाईँको मैले यदि अब छोडिदिएँ भने यसरी अचानक बन्द भइदिने समस्या हुन्छ। सो धेरैजसो तपाईँहरूको मेन समस्या भनेको क्लचको टाइमिङ मिल्दैन, त्यसले गर्दा बन्द हुन्छ होइन। सो अब फेरि स्टार्ट गरी हेरौँ एकचोटि, न्युट्रलबाट स्टार्ट गरौँ। सो न्युट्रल बाइक अनि किल स्विच अन, अनि त्यसपछि बाइक स्टार्ट। अब तपाईँको यहाँनिर तपाईँलाई क्लचमा तपाईँले ध्यान दिनुपर्ने हुन्छ। क्लचमा अब तपाईँले जस्तै एक गियर डाउन गर्नुभयो होइन, बाइकको इन्जिन अब तपाईँलाई लागिसकेको छ, सबै थोक अब तपाईँको क्लच र यो एक्सलरेटर हुन्छ होइन, राइट ह्यान्डमा यो बटारेपछि यो एक्सलरेट हुने हो। So this is accelerate and this is clutch. So दुइटैको combination तपाईँले मिलाउनु भयो भने the bike अगाडि जान्छ होइन, अनि मिलाउनु भएन भने चाहिँ अहिलेको जस्तै बाइक अचानक ठाउँको ठाउँ बन्द भइदिन्छ। सो यो मिलाउनलाई चाहिँ तपाईँलाई के गर्नुपर्छ भन्दाखेरि मेरो चाहिँ है अलग अलग तरिका हुन्छ, तर सबसे इजिएस्ट मैले पाएको भने म तपाईँलाई पहिले एक्सप्लेन गर्छु। सबसे इजिएस्ट मैले तपाईँलाई बाइक सिक्दाखेरि होइन, मैले पनि बाइक सिकेको धेरै भएको छैन, 4-5 वर्ष भयो है। सो अलिअलि एक्सपिरियन्स छ, म तपाईँलाई एक्सपिरियन्स सेयर गर्दैछु। सो के गर्नुपर्छ भन्दाखेरि तपाईँको जुन यहाँ क्लच हुन्छ नि, एक गियरमा बाइकको सबभन्दा बढी पावर हुन्छ इन्जिनमा। जुन उकालो हुन्छ तपाईँको उकालो बाटो, त्यसमा 1 र 2 गियरमै तपाईँले माथि लानुपर्ने हुन्छ होइन, किनकि त्यो गियरमा 1 र 2 गियरमा तपाईँको बाइकमा ओभर पावर हुन्छ। त्यसले गर्दाखेरि बाइक भनौँ न तपाईँलाई धेरै उकालो बाटोमा पनि आनन्दले तपाईँले चढाउन सक्नुहुन्छ होइन। 4 र 5 गियरमा तपाईँले उकालो चढाउनु खोज्नु भने अलिक गाह्रो हुन्छ होइन, त्यो चाहिँ अलिक मूर्खतै हुन्छ त्यसो गर्दा। सो अब बाइकतिर जाउँ होइन, सिकाउनुतिर। सो अन गरौँ, पहिले गियर न्युट्रलमा ल्याऊँ, सेफ्टी फर्स्ट, न्युट्रल, अनि स्टार्ट गरौँ। सो स्टार्ट भयो। अब के गर्ने भन्दाखेरि तालमेल मिलाउने। सो एक गियर झारे, क्लच दबाइरहेछ। अब यो एक्सलरेट बटार्नु भयो भने तपाईँको बाइकमा पहिलेदेखि भइरहेको पावर जुन अहिले जुन यो हुँदैछ नि, यो रेभ आफै भइरहेछ नि, हो त्यो चाहिँ सबै बाइकमा एउटा लिमिटेड हुन्छ होइन। स्टार्टिङमै तपाईँले बाइक अन गर्ने बित्तिकै एक गियर झार्ने बित्तिकै क्लच दबाएर, सो क्लचलाई तपाईँले बिस्तारै बिस्तारै जान दिने होइन। कसरी कुदाउने भन्दाखेरि क्लच बिस्तारै बिस्तारै छोड्ने। मेरो हातलाई हेर्नु होला है त, स्पेसली म हातमा फोकस गर्छु। सो स्पेसली तपाईँले हातलाई यसरी बिस्तारै बिस्तारै जान दिने। बिस्तारै जान दिँदा के हुन्छ भन्दाखेरि बाइकले जुन तपाईँलाई इनिसियल अलिकति जुन स्टार्टिङमा यसले स्पिड पकड्छ नि, त्यही स्पिडलाई अलि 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 गर्दै बढाउनुहोस् होइन। एउटा टाइम यस्तो आउँछ जब तपाईँले यसलाई कम्प्लिटली त्यसपछि छोड्ने हो, बिस्तारै छोड्दै जाने, बिस्तारै छोड्दै जाने होइन, त्यसपछि कम्प्लिटली छोड्ने हो। अनि त्यसपछि काम आउँछ एक्सलरेटरको, अनि तपाईँले जति बटार्यो त्यति स्पिड जाने हो। अनि त्यसपछि अब यो कुरा पहिले गरिहालौँ होइन, देखाइहालौँ। जस्तै अन भयो होइन, अनि तपाईँलाई बिस्तारै छोड्ने, हाततिर ध्यान दिनुहोस् है, बिस्तारै छोड्ने, बिस्तारै छोड्ने, बटार्दै पनि जाने बिस्तारै है। अब जस्तै तपाईँको स्पिड पक्रियो नि, अनि त्यसपछि अब क्लचको मतलब भएन, तपाईँले क्लच छोडिदिनु भयो भने पनि अब सबै तपाईँको, मैले अलिकति पनि बटारेको छैन होइन, तपाईँलाई म छोडेर देखाइदिन्छु है। बाइक आफै कुदिरहेछ है, मैले केही पनि गरेको छैन। सो बाइक आफै कुदिरहेछ। यो चाहिँ के हुन्छ भन्दाखेरि, अब बन्द गरौँ होइन, यो चाहिँ के हुन्छ भन्दाखेरि बाइकको तपाईँलाई इनिसियल जुन इन्जिनको पावर हुन्छ नि, त्यसले आफैले फरवर्ड पुस गरेको हुन्छ क्या बाइकलाई। सो त्यसले गर्दाखेरि चाहिँ बाइक तपाईँले अब चलाउन सिक्नुभयो, अब बाइक त चल्यो तर अब गियर चेन्ज त गर्नु पऱ्यो। एकै गियरमा तपाईँ त्यही स्पिडमा होइन, अलिकति बटारेर त्यही अलिकति स्पिडमा त तपाईँ टाढो त जानुहुन्न, गियर 2-3 त बढाउनु पऱ्यो। सो कसरी बढाउने त, अब त्यो सिकाउँछु म तपाईँलाई। सो इनिसियल तपाईँले सिकिसक्नुभयो होइन, स्टार्ट भयो, गियर डाउन गरेँ मैले, एक गियरमा लाएँ मैले। सो बिस्तारै क्लच छोड्दै जान्छु म, बाइक स्पिड जान्छ, स्पिड भएपछि क्लचको काम सकियो, अब यो बाइक कुद्न थाल्यो। अब के हुन्छ भन्दाखेरि तपाईँलाई एक गियरमा तपाईँको धेरै जान्न के आवाज आउनु थाल्छ क्या बाइकबाटै, आवाज आउनु थाल्यो, यतिबाटै आवाज आउनु थाल्यो। अब दुई गियरमा कसरी जाने त? सो दुई गियरमा जानलाई पनि तपाईँलाई एउटा छुट्टै रुल छ। कस्तो रुल भन्दाखेरि क्लच दबाउनु पर्छ। सो तपाईँलाई यो एक्सलरेटर जुन छ, यो हातको मैले देखाएको यो एक्सलरेटरलाई तपाईँले कम्प्लिटली let go गर्ने, यो क्लच दबाउने, अनि त्यसपछि दुई गियर सिफ्ट गर्ने, अनि फेरि त्यही हो रुल, बिस्तारै बिस्तारै छोड्दै जाने, बिस्तारै बिस्तारै छोड्दै जाने क्लच है, अनि यसरी जान्छ आफै। सो त्यो चाहिँ पुरै रुल थियो होइन तपाईँको, एक र दुई गियरमा लाने तपाईँलाई त्यो कम्प्लिटली रुल हो होइन। सो अब यही तरिकाले तपाईँ दोस्रो, तेस्रो, चौथो, छैठौँ गियरसम्म त्यसरी नै लानुहुन्छ होइन, स्पिडमा मेन्टेन गर्दै लानुपर्छ। सो अब स्पिड कसरी चिन्ने त, कुन गियरमा कति स्पिड लाने भनेर।
सो त्यसको लागि पनि तपाईँलाई आफै अब जुन हुन्छ नि यो एक गियर तपाईँलाई दुई गियर बढाउँदै जानुभयो नि होइन, तपाईँलाई एउटा कुरा तपाईँ बुझिराख्नुहोस्, कुनै पनि कुरा तपाईँले एकैचोटिमा सिक्नुहुन्न। जस्तै तपाईँलाई यो 1 2 3 गियरको कुरा भयो नि होइन, यो गियर तपाईँले बिस्तारै बढाउँदै जानुहुन्छ। आफै कहिलेकाहीँ बाइक आवाज गर्छ, के आवाज गर्छ भन्दाखेरि तपाईँ कम स्पिडमा बढी गियर लाउनु भयो भने बाइकले इन्जिनले आवाज गर्छ। हो, त्यो इन्जिनको आवाज नहुनलाई तपाईँले पर्फेक्ट टाइमिङमा गियर सिफ्ट गर्नुपर्ने हुन्छ, अथवा गियर डाउन गर्नु परोस् अथवा गियर अप गर्नु परोस्। त्यसको लागि चाहिँ तपाईँलाई आफैले प्र्याक्टिस हुन्छ नि, ह्यान्ड मसल मेमोरी भन्छ होइन त्यसलाई, त्यो मसल मेमोरी तपाईँले डेभलप गर्नुपर्ने हुन्छ। त्यो चाहिँ एक दिन दुई दिन, एक हप्ता दुई हप्ता, तपाईँलाई महिना होइन, कतिलाई चाहिँ 3-4 महिना पनि लाग्न सक्छ। सो त्यसलाई पर्फेक्ट बनाउनु चाहिँ तपाईँको आफैमा डिपेन्ड गर्छ, तपाईँले कति तपाईँको ह्यान्ड मसल मेमोरी छ भनेर त्यसले गर्छ। म तपाईँलाई एकचोटि चौथो पाँचौँ छैठौँ गियरमा पनि लगेर देखाउँछु है त। सो तपाईँले एक गियरदेखि दोस्रो गियर होइन बाइक कसरी कुदाउने भन्ने कुरासम्म तपाईँले बुझ्नुभयो। सो म चाहिँ अलि राम्रो बाटोमा आएको छु होइन, अलि स्पिड कुदाउन सक्ने गरी 3-4 गियरसम्म पुर्याउनु त अलि स्पिडै हुनुपर्छ होइन, त्यसको लागि चाहिँ मैले तपाईँलाई राम्रो बाटोमा ल्याएको छु। सो अब चाहिँ के हुन्छ भन्दाखेरि तपाईँलाई एक गियरदेखि दोस्रो गियर लानुभयो होइन, तपाईँको बाइकको आवाजले नै होइन, तपाईँको बिस्तारै जुन ह्यान्ड मसल मेमोरी हुन्छ एउटा चाहिँ होइन, अनि एउटा चाहिँ बाइकको आवाजले तपाईँ छुट्याउन सक्नुहुन्छ कि अब बाइकको मैले गियर सिफ्ट गर्नुपर्ने भयो अथवा के होइन। तपाईँलाई बाइकको आवाजले नै थाहा हुन्छ, तपाईँलाई बाइकले नै हिन्ट दिन्छ क्या, अब सिफ्ट गर भनेर, अब डाउन सिफ्ट गर भनेर तपाईँलाई बाइकले हिन्ट दिन्छ। जस्तै कि यो ड्युक 390 को कुरा गर्ने हो भने यसमा तपाईँलाई सेन्सरहरू हुन्छन् होइन, जसले तपाईँलाई सिफ्ट गर्ने टाइम आयो अथवा डाउन सिफ्ट गर्ने टाइम आयो भनेर तपाईँलाई यसले नोटिफाई गर्छ। सो कतिपय बाइकहरूमा चाहिँ त्यो हुँदैन होइन सेन्सर। सो त्यसले गर्दाखेरि चाहिँ तपाईँले आफ्नो कानमा भरोसा गर्नु पर्यो, ह्यान्ड मेमोरीमा भरोसा के अरे मसल मेमोरीमा ध्यान दिनु पर्यो। सो यो कुराहरू छन्। अब तपाईँलाई म देखाउँछु कि गियर अप कसरी गर्छन् है त। So am I recording? Yes, I am recording. So पहिले बाइक स्टार्ट गर्यो अनि क्लच दबायो, त्यसपछि डाउन सिफ्ट गर्यो, एक गियरमा जान्छ, क्लच छ। अनि तपाईँलाई बिस्तारै आफ्नो जुन हुन्छ नि तपाईँलाई बाइकको अब सबैको सेम हुँदैन होइन, क्लच पनि कति छोड्ने नछोड्ने हुन्छ अलग अलग बाइकको। सो बिस्तारै क्लच छोड्दै जाने, म बिस्तारै छोड्दैछु है, बाइकको हल्का कुद्यो, माथि गयो, अलिकति एक्सेलरेट बटार्ने अनि जान थाल्छ। So this is the exact होइन, यो चाहिँ कसरी गर्ने भन्ने कुरा हो। ओहो हो, यो चाहिँ कसरी जाने भन्ने कुरा भयो होइन। सो अब तपाईँलाई म गियर बढाएर देखाउँछु। जस्तै कि वान गियरमा यसको लिमिट पुग्यो, अब यो क्लच दबाउने अनि त्यसपछि गियर अप, अनि फेरि क्लच बिस्तारै छोड्ने, एक्सेलरेट बटार्ने जाने। अनि जस्तै अब लिमिट पुग्यो, यो बाइक कराउन थाल्यो, फेरि क्लच दबाउने, अप गर्ने, फेरि क्लच अलिकति छोड्दै जाने अनि बिस्तारै एक्सेलरेट दबाउने। अनि जस्तै अब 3 को पनि लिमिटर आउँछ, सेम एक्ज्याक्ट हो, क्लच दबाउने, गियर अप गर्ने, क्लच बिस्तारै छोड्ने, जान दिने अनि एक्सेलरेट गर्ने। So this is the exact way होइन, कसरी तपाईँ बाइकको क्लचिङदेखि लिएर टाइमिङ हुन्छ नि, एक्सेलरेटरको दुइटैको कम्बिनेसन टाइमिङ तपाईँ कसरी मिलाउनुहुन्छ भन्दाखेरि यसरी नै मिलाउनुहुन्छ। सो रोक्ने पनि तपाईँलाई एउटा छुट्टै तरिका छ होइन, बिस्तारै अब डाउन सिफ्ट कसरी गर्ने भन्ने कुरा। सो म तपाईँलाई डाउन सिफ्ट पनि देखाउँछु है त। सो अब कुरा आयो डाउन सिफ्ट कसरी गर्ने त। सो तपाईँलाई म अब एउटा सीमित स्पिडमा गएर तपाईँलाई म डाउन सिफ्ट गरेर देखाउँछु। So this is starting, clutch छ, गियर डाउन, अनि त्यसपछि बिस्तारै छोड्दै जाने, एक्सेलरेट बिस्तारै, अनि त्यसपछि गर्ने, स्पिड लियो, एक्सेलरेट अब बिस्तारै गर्ने। So this is the way होइन, कसरी अगाडि बढ्ने भन्ने कुरा। तर अब रोक्नेमा पनि कतिलाई समस्या हुन्छ। सो let me go होइन। सो यो चाहिँ दुईमा अलिकति आवाज आयो, फेरि सिफ्ट दबाउने, यो क्लच दबाउने, अनि त्यसपछि गियर डाउन सिफ्ट गर्ने, अनि फेरि त्यसपछि कन्टिन्यू। सो अब चाहिँ रोक्ने बेलामा चाहिँ के गर्ने भन्दाखेरि तपाईँलाई गियर डाउन गर्ने होइन, क्लच दबाएरै राख्ने, अनि त्यसपछि ब्रेक लगाउँदै जाँदा पनि भयो, गियर डाउन गर्दै जाने, ब्रेक लगाउँदै जाने, तपाईँको इच्छा होइन। सो स्पिड मेन्टेन गर्दै तपाईँले जानुपर्ने हुन्छ त्यसको लागि पनि। So this is the way. अनि त्यसपछि बाइक बन्द गर्यो, क्लच छोडिदियो। This is the exact way तपाईँले कसरी बाइक बन्द गर्नुहुन्छ, कसरी स्लो गरेर गियर डाउन गर्दै गरेर मेन्टेन गर्दै गरेर रोक्ने भन्ने कुरा। सो या अब चाहिँ यो भिडियोलाई यहीँ ऱ्याप गर्नुपर्छ होला, भिडियो साह्रै लामो भयो होला होइन। जो बुझाउनु पर्ने कुराहरू मैले भनिसकेको छु। यदि तपाईँले केही कुरा बुझ्नु भएको छैन भने मलाई कमेन्ट गर्नु होला, अथवा मेरो फेसबुकको लिङ्क पनि टपमै आउँछ होइन डिस्क्रिप्सनमा। सो त्यहाँबाट तपाईँ हुन्छ नि अब केही क्वेसन छ अथवा केही छ भने मलाई त्यहाँबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो हेरिदिनु भयो, thank you, bye bye.